घरेलु हिंसाबाट पीडित 42 वर्षीय सुनिता शाहको दैनिकी विभिन्न न्यायिक निकाय र मिडिया हाउस धाएर बित्ने गरेको छ। विगत 6 वर्षदेखि उनी घरेलु हिंसाको शिकार भएकी छिन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
मोरङको धनपालथान 2 का श्यामप्रसाद शाहले 2073 साल 2 महिना 8 गते भारतको उत्तर प्रदेशकी सुनिता शाहसँग विवाह गरेका थिए। सुनिताको श्रीमान सहित सपरिवारले कुटपिट गर्ने गरेका छन्। केही वर्षदेखि उनले मोरङ जिल्ला अदालतमा मुद्दा समेत लडिरहेकी छिन्। उसो त मोरङ जिल्लाको 3 वर्षको घरेलु हिंसाको तथ्याङ्क हेर्दा सामान्य रूपमा मात्रै घटेको देखिन्छ। अझ कतिपयले अदालत गए इज्जत जाने सोचेर पनि मुद्दा गर्दैनन्। समाजमा यत्तिका जनचेतनामूलक कार्यक्रम, शिक्षा लगायतको कार्य गर्दा समेत घरेलु हिंसामा सुधार आएको छैन। आर्थिक वर्ष 2080-81मा 164 मुद्दा मोरङ जिल्ला अदालतमा दर्ता भएका छन्। यीमध्ये 90 मुद्दा फर्स्यौट भएका छन् भने 74 मुद्दा बाँकी रहेका छन्। अदालतका सूचना अधिकृत हेमबहादुर बुढाथोकीका अनुसार घरेलु हिंसाका मुद्दा आउनुको मुख्य कारण पुस्ता अन्तरको सोचाइले प्रभाव पार्न सक्ने बताए।
कानुनले मुद्दा गर्न आउनुपर्ने कारण चाहिँ फिराद ल्याउँदा खुलाउनुपर्छ, त्यो अनिवार्य व्यवस्था हो। हामीले उहाँहरूलाई व्यक्तिगत रूपमा सोध्ने भन्दा पनि उहाँहरूको फिराद ल्याएपछि हेर्दाखेरि यथार्थ नहुन पनि सक्छ, भनेको 100% त्यही कारण चाहिँ नहुन पनि सक्छ। मुद्दा गर्नलाई मात्रै पनि कतिपय कारण उल्लेख गरेको हुनसक्छ। तर हामीले त्यसरी हेर्दाखेरि चाहिँ अहिले देखिएकोमा चाहिँ अहिलेको पुस्ता र पहिलो पुस्ताबिच विचारमा मतभिन्नता छ, होइन? त्यो कारणले चाहिँ त्यो परिवारमा बेमेल हुन्छ। अब त्यहाँ घरेलु हिंसा भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ, तर मुद्दा चाहिँ आउँछ त्यसरी। त्यो कारण उल्लेख गरेर एउटा चाहिँ त्यो भयो, होइन? रोजगार, अब हाम्रो भनौँ न समग्र देशकै आर्थिक अवस्था वा परिवारको त्यो आर्थिक क्रियाकलाप यी कुराको अभावले विदेशिएका परिवारका ऊबाट चाहिँ त्यो खालको पनि आउँछ। जस्तो भनौँ न छोरा चाहिँ विदेशमा छ, छोरी यहाँ हुनुहुन्छ भने या बुहारी यहाँ हुनुहुन्छ भने त्यसरी पनि ऊ पीडित भएको, म यसरी मलाई चाहिँ खर्च पठाएन, यो पठाएन भन्ने हिसाबमा त्यसरी पनि आएको हुन्छ।
यस्तै घरेलु हिंसामा बुहारी, बालबालिका, श्रीमान, ज्येष्ठ नागरिक लगायत पर्ने गरेका छन्। अदालतमा दर्ता हुने मुद्दामा प्रमाण पुगे पीडकले सजाय पाउने गरेका छन्। तर धेरैजसो घरेलु हिंसाको मुद्दामा मेलमिलाप हुने गरेको देखिन्छ। यस्तै 2079-80मा जम्मा 181 घरेलु हिंसाका मुद्दा दर्ता भएका थिए। यसै गरी 2078-79मा 191 मुद्दा जिल्ला अदालतमा दर्ता थिए।